छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म फेरि पनि यस वन रक्षक पदको लिखित परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ लिएर आएको छु। आउनुहोस्, धेरै ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, कोशी प्रदेशमा वन क्षेत्र शून्य रहेका गाउँपालिकाहरू कतिवटा रहेका छन्? प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोला। कोशी प्रदेशमा शून्य रहेका वन क्षेत्र शून्य रहेका गाउँपालिकाहरू मात्र भनेको छ। यसले स्थानीय तह, पुरै स्थानीय तह चाहिँ भनेको छैन, मात्र भनेको छ गाउँपालिका हो। कतिवटा छन् त वन क्षेत्र शून्य रहेका गाउँपालिका कोशी प्रदेशमा? यसको सही उत्तर रहेको छ, अप्सन बी 9वटा। अप्सन बी 9वटा है। कोशी प्रदेशमा वन क्षेत्र शून्य रहेका गाउँपालिकाहरू 9वटा रहेका छन् भने कोशी प्रदेशमा शून्य वन क्षेत्र रहेका स्थानीय तहहरू चाहिँ 13वटा छन् र ती 13वटा मध्ये चाहिँ 9वटा चाहिँ गाउँपालिका पर्दछन् है साथीहरू। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2, कोशी प्रदेशमा धार्मिक वन भएको जिल्ला कुन हो? यो जान्नको लागि चाहिँ धार्मिक वन नभएको जिल्ला चाहिँ तपाईँले छुट्याउनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ हैन। त्यसैले चाहिँ पहिला धार्मिक वन नभएको जिल्ला कुन हो त? कतिवटा छन् त धार्मिक वन नभएका जिल्लाहरू? 3वटा साथीहरू, 3वटा चाहिँ धार्मिक वन नभएका जिल्लाहरू छन्। त्यो के के हुन्? सम्झिने सूत्र चाहिँ म भन्छु हजुरहरूलाई, त्यो त्यसै गरेर सम्झिनु होला। धामी, तेता, झा। के? धामी, तेता, झा हो। यी चाहिँ के हुन्? धार्मिक वन नभएका जिल्ला। धामी भनेको चाहिँ अब त्यो धार्मिक वन भनेर याद गर्ने होइन। तेता, झा, तेह्रथुम, ताप्लेजुङ र झापा हो। यी 3वटा जिल्लामा चाहिँ के धार्मिक वन चाहिँ छैन। अब यो नभएको अब भनेपछि अब भएको जिल्ला कुन हो त? सोत पर्यो ओखलढुङ्गा होइन। के पर्यो? ओखलढुङ्गा चाहिँ पर्यो है। धार्मिक वन भएको जिल्ला कुन पर्यो? ओखलढुङ्गा। तेह्रथुम, ताप्लेजुङ र झापामा छैन, ओखलढुङ्गामा चाहिँ छ है। ल, प्रश्न नम्बर 3, कोशी प्रदेशको कति क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ है? यो पनि इम्पोर्टेन्ट क्वेसन हो। कति पर्सेन्ट हो? यसको सही उत्तर हो कति पर्सेन्ट हो साथीहरू? यसको सही उत्तर कति? संरक्षित क्षेत्रले ओगटेको क्षेत्रफल चाहिँ पर्सेन्टमा सोधेको छ यहाँ, कति हो? 19% हो। 19% चाहिँ ओगटेको छ है। र यसको चाहिँ हेक्टर वर्ग किलोमिटरमा भन्दाखेरि चाहिँ यसको चाहिँ कति हो? 61 63 वर्ग किलोमिटर है। किलोमिटर स्क्वायर भन्छन् है इङ्ग्लिसमा चाहिँ, किलोमिटर स्क्वायर। 61 63 वर्ग किलोमिटर चाहिँ कोशी प्रदेशले संरक्षित क्षेत्र ओगटेको छ र पर्सेन्टमा चाहिँ कति हो? 19%। प्रश्न नम्बर 4, नेपालमा कुरिलोको कति प्रजातिहरू पाउँदछन्? नेपालमा कुरिलोको चाहिँ 6 प्रजातिहरू पाइन्छ। अप्सन सी कति? 6 प्रजातिहरू पाउँछ है। लौडसोला चाहिँ 3 प्रजातिको पाउँछ है, लौडसोला 3, कुरिलो 6 है साथीहरू। ल, प्रश्न नम्बर 5, चौथो दर्जाको रुखको उचाइ सामान्यतया कति मिटरको भएको हुनुपर्दछ? चौथो दर्जाको रुखको उचाइ सामान्यतया चाहिँ कति मिटर हुन्छ? 3 मिटरभन्दा कम भएको हुनुपर्छ है। 3 मिटरभन्दा कम भएको चाहिँ रुखलाई चाहिँ चौथो दर्जाको रुख भन्ने गरिन्छ। चौथो दर्जाको रुखमा चाहिँ पहिलो दर्जा, दोस्रो दर्जा र तेस्रो दर्जाको रुख चाहिँ नपरेको र 3 मिटरभन्दा कम भएको रुखलाई चाहिँ के भनिन्छ? चौथो दर्जाको रुख भन्ने गरिन्छ। यसबाट चाहिँ के दाउरा प्राप्त हुन्छ है, गोले काठ चाहिँ प्राप्त गर्न सकिँदैन। प्रश्न नम्बर 6, जग्गा प्राप्ति सहजीकरण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? जग्गा प्राप्ति सहजीकरण समितिको संयोजक चाहिँ को हुन्छ? अप्सन बी प्रमुख जिल्ला अधिकारी है। अप्सन बी चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ। र साथै र यसको यस्तै यस्तै अन्य कुराहरू पनि छन्, जस्तै चाहिँ राष्ट्रिय वन क्षेत्र अतिक्रमण होइन, अतिक्रमण गर्ने, अनि यो वन क्षेत्र सुरक्षा समन्वय समिति हो, यी तिनवटैकै संयोजक चाहिँ अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी नै हुन्छ है। यसरी सम्झिनुहोस्, यो जग्गा प्राप्तिकरण यसरी सम्झिनुहोस् कि सहजीकरण होइन, अनि अतिक्रमण र सुरक्षा गर्ने चाहिँ को हो? प्रमुख जिल्ला अधिकारी हो। अरूमा चाहिँ छैन, यी तिनवटामा चाहिँ प्रमुख जिल्ला अधिकारी के हुन्छ? संयोजक हुने गर्दछ। प्रश्न नम्बर 7, वन नियमावली 2079 अनुसार भारी भन्नाले कति किलोग्रामलाई सम्झनु पर्दछ? कति किलोग्रामलाई सम्झनु पर्दछ भारी भन्दाखेरि? 79मा उल्लेख गरेको छ, भारी भन्नाले चाहिँ कति किलोग्रामलाई सम्झिनुपर्छ, कति केजीलाई चाहिँ भारी भनिन्छ, एक भारीलाई कति भनिन्छ, कति किलो कति केजी भएपछि एक भारीलाई चाहिँ एक भारी भन्ने गरिन्छ, जो अर्थात् एक भारीमा चाहिँ कति किलोग्राम हुन्छ भन्ने कुरा गरेको यसले। एक भारीमा चाहिँ कति हुन्छ? 30 किलोग्राम हुने गर्दछ है। एक भारीमा 30 किलोग्राम हुने गर्दछ। प्रश्न नम्बर 8, घन मिटरलाई घन फिटमा परिवर्तन गर्दा कतिले गुणान गर्नु पर्दछ? है, यस्ता यस्ता कुराहरू पनि छन् जुन छन् नि, कतिले यसको एक रोपनीमा कति हुन्छ, एक हेक्टरमा कति हुन्छ, एक बिघामा कति हुन्छ, यस्ता यस्ता कुराहरू पनि पढ्ने गर्नु होला। यो पनि सोधिरहेको छ इक्जाममा है। घन मिटरलाई घन फिटमा चाहिँ परिवर्तन गर्दा चाहिँ कतिले गुणान गर्नुपर्दछ भन्ने कुरा गरेको छ अहिले। यसको सही उत्तर रहेको छ 35 है, 35.3147। कति? 35.3147ले गुणान गर्नु पर्दछ, याद गर्नु होला। साथै यस हाम्रो भिडियोलाई, हाम्रो यो यस मेहनतलाई तपाईँहरूलाई चाहिँ मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला है। ल, प्रश्न नम्बर 9, एक हेक्टरमा कति रोपनी हुन्छ? यो चाहिँ यी कुराहरू चाहिँ नियमावलीमा नै लेखिएको छ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ होइन। यो कर्णाली प्रदेशमा चाहिँ यहाँ चाहिँ अप्सन त थिएन, यहाँ भएको चाहिँ जुन नियमावलीमा भएको कुरा चाहिँ अप्सन त्यहाँ थिएन। यो कर्णाली प्रदेशमा सोधेको कुरा क्वेसन हो, तर यसको सही उत्तर चाहिँ कति हो भनेपछि एक हेक्टरमा चाहिँ 19.65 रोपनी हुन्छ है, 19.65 रोपनी हुन्छ। यो चाहिँ कतै लेखिएको वन नियमावली 2079 लेखिएको कुरा हो, त्यसैले चाहिँ यसलाई नै तथ्य मान्नु होला, अन्यथा अरू चाहिँ गलत हुन्छ है। प्रश्न नम्बर 10, गैर कानुनी तवरले ल्याइएको नेपालमा नपाइने प्रजातिको हकमा सम्बन्धित मुलुकको राजस्वको कति मूल्य कायम गरिनेछ? यसले भन्न खोजेको चाहिँ कुनै पनि वन पैदावार, कुनै पनि जडीबुटी चाहिँ गैर कानुनी क्रियाकलापले है, लुकाएर केही गरेर अब भन्सार नतिरिकन केही लुकाएर कतैबाट छिराएर चाहिँ लियो भने चाहिँ नेपालमा नपाइने प्रजाति छ भने चाहिँ त्यस्तो प्रजातिको हकमा चाहिँ जहाँ जुन देशबाट लिएको हो त्यो देशको राजस्व कति छ त्यसको चाहिँ 5 गुणा चाहिँ कायम गरिनेछ भन्छ कि। जस्तो कि हामीले अमेरिकाबाट चाहिँ एउटा केही वन पैदावार लियौँ, त्यसको त्यहाँ चाहिँ राजस्व चाहिँ 1000 छ भने चाहिँ नेपालमा आयो भने चाहिँ नेपालमा त्यसलाई कसैले लुकाएर कसैले केही गैर कानुनी क्रियाकलापले लियो भने चाहिँ यहाँ नेपालमा आउँदा चाहिँ त्यसको राजस्व चाहिँ 5 गुणा अर्थात् 5000 हुन्छ हो, त्यो भन्न खोजेको है। यसको सही तरिका भएर 5 गुणा 5000, 5000 त नै अब जे होस्, अब जहाँको राजस्व जति हुन्छ त्यतिको त्यसको 5 गुणा हुन्छ भनेर तपाईँले इक्जाम्पल दिएको मैले है। ल, प्रश्न नम्बर 11, कोशी प्रदेशमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? हो, कोशी प्रदेशमा कतिवटा छन् मध्यवर्ती क्षेत्रहरू? अघि भर्खर पनि एउटा क्वेसन आएको थियो यही सम्बन्धी, जुन 19% हो, संरक्षित क्षेत्रले कति 19% ओगटेको थियो भनेपछि 19% ओगटेको थियो होइन, 19%। अनि कति क्षेत्रफल हो? 61 63 होइन, 61 63 किलोमिटर स्क्वायर ओगटेको थियो होइन। हो, ती मध्येको मध्यवर्ती पनि हुन्छ त्यसमा है। त्यसैले चाहिँ 4वटा संरक्षित क्षेत्र हो, 4वटा संरक्षित क्षेत्र कति प्लस 3वटा मध्यवर्ती क्षेत्र है। हो, यी दुईटा गरेर कति हो? 19% हो है, 19% चाहिँ ओगटेको हो। त्यसैले कोशी प्रदेशमा कतिवटा मध्यवर्ती क्षेत्र रहेछन् त? 3वटा मध्यवर्ती क्षेत्र प्लस 4वटा संरक्षित क्षेत्र हो। संरक्षित क्षेत्र कतिवटा छन् भन्दा सोध्यो भने चाहिँ 4वटै हुन्छ, त्यो मध्यवर्ती क्षेत्र पनि त्यसैमा पर्छ। तर पनि मैले यसलाई कसैले यस्तै गरेर सोध्यो भने चाहिँ 3वटा त भन्न पर्यो, हो, 4वटा त भन्न मिल्दैन। त्यही भएर चाहिँ मैले क्वेसन बनाएको हजुरहरूलाई सजिलो होस् भनेर, बुझ्नुभयो होइन? ठिक छ। अर्को प्रश्नतर्फ लागौँ 12। दिएका मध्ये निम्न मिल्ने जोडा मिलाउनुहोस्। दिएका मध्ये चाहिँ मिल्ने जोडा मिलाउनुहोस्। यसमा चाहिँ के दिएको छ भनेपछि यो जडीबुटीको चाहिँ अर्को नामहरू, जडीबुटी, यो जडीबुटीलाई चाहिँ जस्तो कि यो उसलाई कुरिलोलाई चाहिँ सतुवा भनिन्छ नि होइन, त्यस्तै जडीबुटीको अर्को नाम पनि हुन्छ। ती नामहरू चाहिँ दिएको छ यहाँ। हो, त्यो मिल्ने जोडा मिलाउनुहोस् भनेको छ यसमा। पदमचालको नाम, सुगन्ध कोकिलाको नाम, गुर्जेको नाम, धसिङ्गेको नाम। यो मैले किन यसरी गराएको भनेपछि हजुरले पनि यस्तै यस्तै कुराहरू चाहिँ अलि गहन अध्ययन गरेर पढ्नु होला भनेर चाहिँ बनाएको। यसको नाम पनि जान्न पर्छ, आवश्यक हुन्छ क्या, इक्जाममा सोध्यो भने त सोधिहाल्यो होइन, पाठ्यक्रममा छ, नभएको कुरा होइन। त्यसैले जस्तो कि यो नेपाली दालचिनीलाई सिन्कौली भन्छ, त्यस्तै कुराहरू चाहिँ पढ्नु होला है। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर के हो साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन डी है, अप्सन डी, सरी अप्सन डी चाहिँ सही उत्तर रहेको छ। सुगन्ध कोकिलाको नाम के हो? अप्सन डी है, सुगन्ध कोकिलाको नाम। पहिला चाहिँ पदमचालको नाम चाहिँ अलमबेद भन्छ होइन, सुगन्ध कोकिलाको नाम चाहिँ मैले गेडी हो, अर्को नाम है। गुर्जेको चाहिँ निमी लहरा भन्छ र धसिङ्ग्रोको नाम चाहिँ अर्को के हो? मसिनो हो। अनि धसिङ्ग्रोको अर्को नाम पनि छ मसिनो, पटपटी पनि भन्छ यसलाई है। त्यसैले यसको सही उत्तर के हो? एन्सर डी हो है। ल, प्रश्न नम्बर 13, नेपालमा करिब कति प्रजातिका जडीबुटीहरू व्यापारमा रहेका छन्? कति होला? Any guess? Right, हजुरले एन्सर थाहा छ भने चाहिँ कमेन्टमा गएर, कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नु होला। नेपालमा करिब कति प्रजातिका जडीबुटीहरू व्यापारमा रहेका छन्? व्यापारमा मात्र रहेका है। यो भनेको के हो? औषधिजन्य गुण भएका 819 होइन। यो भनेको नेपालमा पाइने जडीबुटीका प्रजातिहरू यति छन् र बाँकी रह्यो यो भनेको चाहिँ के हो? 300 प्रजाति चाहिँ के हुन्? नेपालमा करिब 300 प्रजाति चाहिँ जडीबुटीको व्यापारमा रहेका छन् है अहिले, करिब 300 प्रजाति है, तलमाथि होला तर चाहिँ यसको एक्ज्याक्ट डेटा हुँदैन। करिब 300 प्रजाति चाहिँ जडीबुटीको व्यापारमा रहेका छन्, नेपालमा एक्टिभ छन् है। यति 300 प्रजातिको जडीबुटीहरू चाहिँ व्यापारमा कारोबार हुन्छ भन्ने कुरा गरेको अहिले। प्रश्न नम्बर 14, सुराकीका लागि कस्ता व्यक्तिहरू योग्य हुन सक्नेछन्? सुराकी गर्नलाई है, सुराकी गर्नलाई कति हो, कति पैसा दिन्छ? सम्बन्धित दण्ड सजाय हुने जुन जरिमाना छ, दण्ड सजाय त हुँदैन, सजाय चाहिँ दिँदैन मिल्दैन, जुन जरिमाना हुन्छ नि त्यसको चाहिँ 10% दिने है, त्यो सबै थाहा भएको कुरा हो। 10% दिन्छ भने कस्ता व्यक्तिहरू चाहिँ पुरस्कार है, यो 10% पुरस्कार हो। अनि कस्ता व्यक्तिहरू चाहिँ सुराकीको लागि योग्य हुन्छन् त भनेपछि चाहिँ स्थानीय बासिन्दाहरू हुन्छन् कि होइन, अनि अप्सन बीमा फरार अभियुक्तका आफन्तहरू हुन्छन् कि, माथिका दुवै हुन्छन् कि, माथिका कुनै पनि हुँदैनन्। यसको सही उत्तर रहेको छ। ल, सही उत्तर थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र साथै भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। ल, यसको सही उत्तर रहेको छ माथिका दुवै, अप्सन सी माथिका दुवै। यी दुवै व्यक्तिहरू चाहिँ के हुन्छन्? सुरक्षाका लागि योग्य हुन सक्दछन् है। स्थानीय बासिन्दा हुनु पर्यो, योग्य हुन्छ, अथवा फरार अभियुक्त, फरार जुन दोषी एउटा क्रिमिनल हुन्छ त्यसको चाहिँ आफन्तहरू पनि के हुन्छन् त? सुरक्षाका लागि चाहिँ योग्य हुने गर्दछन्। प्रश्न नम्बर 15, सामान्यतया कति मिटर उचाइसम्मको लागि बिरुवा भन्ने गरिन्छ? बिरुवा हुनलाई चाहिँ सामान्यतया कति मिटर उचाइ भएको हुनुपर्दछ भन्ने कुरा गरेको यसले है। बिरुवा हुनलाई चाहिँ कति मिटर उचाइ हुनुपर्दछ? रुख हुनलाई चाहिँ 6 मिटर कति 7 मिटर उचाइ हुनुपर्दछ होइन, 7 मिटर 8 मिटरभन्दा माथि, 5 मिटर सरी 5 मिटरभन्दा माथि चाहिँ रुख हुन्छ उचाइ भएपछि। जुन हाम्रो लेडिजहरू चढ्नुहुन्छ वनरक्षकमा इक्जाम दिँदाखेरि 5 मिटर रुख होइन, हो त्यही सम्झिनुहोस्। त्यो 5 मिटर चढ्नुलाई रुख चढ्छन् भनेपछि त्यो के हो? 5 मिटरसम्मको लागि के भनिन्छ? रुख भनिन्छ। भने जस्तै बिरुवा हुनलाई चाहिँ कम्तीमा पनि कति हुनुपर्छ? 30देखि 100 cm हो कि 1 मिटर हो कि माथिका दुवै हो कि 1 मिटरभन्दा बढी हो? यसको सही उत्तर हो 30देखि 100 cm भन्नु र 100 cm भन्नु र 1 मिटर भन्नु एउटै हो। त्यसको कारण यसको सही उत्तर कुन हो? माथिका दुवै है, माथिका दुवै। 30देखि 100 cm 1 मिटरसम्मको लागि के भनिन्छ? बिरुवा भन्ने गरिन्छ। प्रश्न नम्बर 16, कबुलियती वन व्यावसायिक होइन, जुन कबुलियती व्यावसायिक वन छ त्यो कसले हस्तान्तरण गर्दछ अरे? गरिबको लागि नै कि जुन व्यावसायिक कबुलियती वन छ संस्था हो त्यो चाहिँ कसले हस्तान्तरण गर्दछ संस्थालाई, कुनै सङ्घ संस्थालाई? यसको सही उत्तर रहेको छ अप्सन सी नेपाल सरकार। नेपाल सरकारले चाहिँ कबुलियती वन, व्यावसायिक कबुलियती वन चाहिँ हस्तान्तरण गर्दछ है। अनि कबुलियती वनको कार्ययोजना कसले बनाउँदछ? संस्थाले। अनि स्वीकृत गर्ने को हो? कार्ययोजना बनाउने को हो? संस्था हो। अनि कार्ययोजना चाहिँ स्वीकृत गर्ने को हो? वन तथा भू संरक्षण विभाग। र कार्ययोजना चाहिँ कार्यान्वयन गर्ने को हो? त्यही संस्था, जो संस्था छ, जुन संस्थाले कबुलियती वन व्यावसायिक वन चाहिँ सञ्चालन गर्छ त्यसले चाहिँ कार्यान्वयन गर्छ है। तर यसको हस्तान्तरण गर्ने चाहिँ को हो? नेपाल सरकारले हो है। ल, प्रश्न नम्बर 17, नेपालमा रहेका वन व्यवस्थापन पद्धतिमा धेरैदेखि थोरै क्रम छान्नुहोस् रे। धेरैदेखि थोरै क्रममा मिलाएर लेख्नुहोस्, मिलाएर छान्नुहोस् भन्ने कुरा गरेकोले नेपालमा चाहिँ सबैभन्दा धेरै कुन वन छ त? त्यो घट्दो क्रममा लेख्नुहोस् भनेको है यसले, घट्दो क्रममा, धेरैदेखि थोरै क्रममा है। यसको सही उत्तर चाहिँ सबैभन्दा बढी कुन हो त? सामुदायिक वन छ सबभन्दा बढी, त्यसपछि वन संरक्षण क्षेत्र, त्यसपछि साझेदारी वन र त्यसपछि धार्मिक वन, ल लास्टमा के छ? निजी वन है। यसको सही उत्तर कुन हो? अप्सन डी। सरी कहाँ गयो फेरि? सबभन्दा धेरै कुन छ? सामुदायिक वन, त्यसपछि कुन हो? वन संरक्षण क्षेत्र, हेक्टरमा भनेको साथीहरू, यसको ओगटेको क्षेत्रफलको हिसाबमा भनेको है, यो सङ्ख्याको हिसाबमा होइन है। सामुदायिक वन, वन संरक्षण क्षेत्र, साझेदारी वन, धार्मिक वन र निजी वन। यो क्रमशः बढ्दोदेखि घट्दो क्रममा छ है। ल, प्रश्न नम्बर 18, डिभिजन वन कार्यालयले जडीबुटी प्रवर्धनका लागि सञ्चालन गर्ने कार्यक्रम तलका मध्ये के हो है? डिभिजन वन कार्यालयले जडीबुटी प्रवर्धनका लागि सञ्चालन गर्ने कार्यक्रम तलका मध्ये कुन हो, के हो भन्ने कुरा गरेको यसले जडीबुटी बिरुवा उत्पादन, जडीबुटी खेती विस्तार, जडीबुटी भण्डारण घर निर्माण। यसको सही उत्तर रहेको छ माथिका सबै। जडीबुटी बिरुवा उत्पादन, जडीबुटी खेती विस्तार र जडीबुटी भण्डारण गर्ने घर निर्माण गर्छ। यी सबै कुराहरू चाहिँ डिभिजन वन कार्यालयले जडीबुटी प्रवर्धनका लागि गर्ने कामहरू हो। प्रश्न नम्बर 19, कोशी प्रदेशमा कति डिभिजन र सब डिभिजन वन कार्यालयले कति हेक्टर वन क्षेत्रको संरक्षण गर्दछन् है? कोशी प्रदेशमा चाहिँ प्रति कति हेक्टर डिभिजन र सब डिभिजन वन कार्यालयले चाहिँ वन क्षेत्रको संरक्षण गर्ने गर्दछन् भन्ने कुरा गरेको यसले है।
डिभिजन वन कोशी प्रदेशमा चाहिँ प्रति डिभिजन वन कार्यालयले चाहिँ प्रति हेक्टर चाहिँ 74.808.4 हेक्टर हो भने सब डिभिजन वन कार्यालयले 10,789.7 हेक्टर हो है। यसको सही उत्तर हो ए, अप्सन ए, 74,808.4 हेक्टर र 10,789.7 हेक्टर चाहिँ के गर्छन् त क्रमशः डिभिजन र सब डिभिजन वन कार्यालयले वन क्षेत्रको संरक्षण गर्दछन् यो हेक्टरमा है। ल, प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न रहेको छ 20। साथै यस्तै प्रश्नहरू चाहिँ हजुरहरूलाई मन परेको छ भने चाहिँ भिडियो के अरे यो लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, ताकि आउने भोलि पर्सिका दिनमा आउने भिडियो चाहिँ हजुरहरूमा आइपुगोस् र हजुरहरूलाई चाहिँ एकदमै सजिलो होस् पढ्नको लागि। त्यही भनेर नै हामीले यो भिडियो यो सेटहरू बनाएर लिएको छौँ ताकि हजुरलाई इक्जाममा सजिलो होस्। कुनै न कुनै सबै कुरा नआए पनि चाहिँ कुनै न कुरा चाहिँ आउन सक्छ होइन। र अर्को कुरा चाहिँ पढेर चाहिँ केही खेर जाने छैन, कहिले कहिले सोधिहाल्यो भने त भइहाल्यो नि त होइन। त्यसैले चाहिँ सबै कुराहरू चाहिँ पढ्ने बानी बसाल्नु होला। ल, आज अन्तिम प्रश्न, वन रक्षकको कार्य विवरण के हो? अफिसमा बसेर दैनिक सेवा प्रवाह गर्ने है, अफिसमा बसेर दैनिक सेवा प्रवाह गर्ने। अप्सन बी फिल्ड स्तरमा गई नियमित गस्ती गर्ने, फिल्ड स्तरमा फिल्डमा गएर गस्ती गर्ने भन्यो है। अनि अप्सन सी वन ऐनको प्रभावकारी कार्यान्वयन गर्ने र अप्सन डी माथिका सबै। कुन हो त वन रक्षकको कार्य विवरण के हो त? प्रमुख कार्य विवरण के हो त? यसको सही उत्तर रहेको छ अप्सन बी फिल्ड स्तरमा गई नियमित गस्ती गर्ने है। यो गस्ती भएको छ, गस्ती हो यो, बुझ्नु होला। फिल्ड स्तरमा गएर चाहिँ नियमित गस्ती गर्ने चाहिँ वन रक्षकको कार्य विवरणभित्र पर्दछ। र अफिसमा बसेर दैनिक सेवा प्रवाह गर्ने, वनको ऐनको प्रभावकारी कार्यान्वयन गर्ने, यी कार्य पर्दैन है वन रक्षकमा। वन रक्षकको कार्य विवरणभित्र चाहिँ फिल्ड स्तरमा गएर नियमित गस्ती गर्ने पर्दछ। ल, आजलाई यति नै, हस्त, धन्यवाद।